खेलको मैदान होस् या जङको, जब खेलाडीहरू टक्करका हुन्छन् नि तब त्यो खेल हेर्नुको मजा नै छुट्टै हुन्छ। त्यसैले यति बेला दशैंको फुलपातीमा प्रदर्शन भएका तीनवटा नेपाली चलचित्रहरूको जुन टक्कर छ नि, तीनवटै फिल्महरू बब्बाल बब्बाल छन् के। हरिबहादुरको जुत्ता एकतर्फ सिङ्गल सिङ्गल भिड्नका लागि बसिरहेको छ, अर्कोतर्फ माइती घर पनि एउटा खुट्टो उचालेर सिङ्गल सिङ्गल भिड्नका लागि बसिरहेको छ। त्यसै गरी बलिदानमा समीर भट्ट कानको लोती सोती काटिदिन्छु भनेर हतियार लिएर बसिरहेका छन्। तीनवटै कलाकार डेन्जर छन्, धमाका छन्, आगो छन्, भिडन्त बबाल हुने देखिएको छ। दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर लागिसके है। आजको दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले कति कलेक्सन गर्यो, विशेष गरी आज बेलुकाको समयमा एडभान्स बुकिङको अवस्था कस्तो छ त, कतिको धमाका भइरहेको छ, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी यी तीनवटा चलचित्रको प्रतिस्पर्धामा कसले बाजी मारेको छ त, को भएको छ असली सिकन्दर, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 4 करोड बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। र अब कुरा के हो भन्दा 4 करोड त कमायो, तर पनि बक्स अफिसमा सफल हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्छ है। यो चलचित्र यस्तो बेलामा रिलिज भयो कि होइन, नेपालको अर्थतन्त्र नै डामाडोल भएर भर्खर उठ्न लागेको छ कि जिरो लेभलबाट नेपाल माथि उठ्न लागिरहेको छ। यस्तो अवस्थामा अहिले हेर्नुहोस्, न व्यापार व्यवसाय चलेको छ, न हलमा फिल्म चलेको छ, न केही चलेको छ, न केही चलेको छ। यस्तो अवस्थामा बलिदानले होइन यत्तिको धमाका मचाउनु भनेको यसलाई चान्चुन भन्न मिल्दैन। त्यसैले पनि चलचित्र बलिदान सफल हुनका लागि निकै सङ्घर्ष गर्नुपर्छ। किन भन्दा यसको बजेट भयङ्कर छ। करिब 6 करोडको बजेटमा निर्माण भएको चलचित्र बलिदानलाई सफल हुनका लागि लगभग लगभग 12-14 करोड कमाउनु पर्ने हुन्छ बक्स अफिसमा। अब त्यति कहिले कमाउँछ, कति कमाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। विशेष गरी आजको दिनमा बिहानको बेलामा अकुपेन्सी अलिकति कमजोर देखिएको थियो, अहिले कस्तो भइरहेको छ त, धमाका भएको छ कि छैन, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ बलिदान। ल हेर्नुहोस् है, भक्तपुरमा दुईवटा सोच बाँकी रहेछ, 5 बजेको एउटा हाउसफुल छ, 8 बजेको अर्को हल्का फुल्का देखिएको छ। सिटी स्क्वायरमा पनि दुईवटा बाँकी रहेछ है। ल हेर्नुहोस् त, हाउसफुलै देखिएको छ यार। ए आमा, सिभिल मलमा एउटा बाँकी रहेछ है, खासै देखिएन है। लबी मलतिर हेरौँ, लबी मलमा पनि खासै देखिएन। अब यस्तै यस्तै छ। ओ my God, rising मलमा त डेन्जरै रहेछ यार। विराटनगरमा हेरौँ, विराटनगरमा, बुटोलमा पनि एउटा बाँकी रहेछ है, 8 बजेर 45 मिनटको हल्का फुल्का देखिएको छ है। त्यसै गरी हामी नेपालगञ्जको हेरौँ, नेपालगञ्ज ल हेर्नुहोस्, बागेश्वरी 9 बजेको रहेछ है, खाली नै देखेको छ, एकदम पुरै खाली है। नाराघाटको हेरौँ, नाराघाटको के छ, नाराघाटको पनि अब एउटा छ है, 4 बजेर 15 मिनटको। उडी बाबा हाउसफुल डेन्जर रहेछ यार। ए आमा नाराघाट। बिर्तामोड हेरौँ, बिर्तामोड ल हेर्नुहोस् है, हल्का फुल्का देखेको छ है बिर्तामोडमा पनि। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ, ल हेर्नुहोस्, दमौलीमा 7 बजेर 15 मिनटको एउटा रहेछ है, हल्का फुल्का देखियो है। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा देखाएन है। अब वीरगञ्जमा हेरौँ, पोखरा, ल हेर्नुहोस्, यो त वीरगञ्ज हो है, वीरगञ्जमा खाली खाली छ है। पोखरा ल हेर्नुहोस्, पोखरामा पनि एउटा छ भनेपछि पोखरामा पनि अलिअलि देखिएको छ भनेपछि अब त्यही हो, एकदमै धमाका कमाउने अवस्था त छैन आज। जस 20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, कस्तो छ तपाईँहरू मैले सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, माइती घर हेर्नु त, भक्तपुरमा एउटा बाँकी रहेछ। हट बबाल देखियो यार, के हो यार। माइती घरको हेर्नु त, सोच त अलिकति कम भयो के हो होइन, तर पनि बबाल त बबालै देखेको छ यार। ल हेर्नुहोस्, विराटनगरमा हेरौँ, विराटनगरमा देखाएन। बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा अब 6 तारिक भनेपछि भोलिको मात्रै छ, आजको छैन है। नेपालगञ्ज 5को आजको रहेछ है। ल हेर्नुहोस् हल्का। त्यसै गरी नाराघाटको हेरौँ, 7 बजेको बब्ला।
बबला हे आमा, नारायणघाटमा के हो यार, सबै फिल्मको धमाका छ त त्यहाँ त। ल हेर्नुहोस् वान स्टेपमा बिर्तामोड बबला बबला डेन्जरै रहेछ त यार। दमौलीमा हेरौँ, दमौलीमा के छ? 4:15। बबला डेन्जरै रहेछ यार। इटहरीमा हेरौँ, इटहरीमा देखाएन। वीरगन्ज, वीरगन्जमा एउटा फिल्मलाई मिल्काइएछ है, अब के नै गर्न सकिन्छ र। पोखरामा हेरौँ, पोखरामा पनि अब एउटा रहेछ है, यो त हिजो भोलिको हो, आजको चाहिँ छैन है। अब यस्तै यस्तै छ अवस्था। अब आजको दिनमा फिल्मले लगभग लगभग त्यही हो 10-15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाइएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 2 करोड बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। आजको दिन पनि चान्चुन धमाका होइन, ठिकै ठिकैको धमाका भएको छ है। लगभग लगभग अरू फिल्महरूसँग प्रतिस्पर्धामा टक्करको व्यापार गर्ने देखेको छ। कस्तो छ त बेलुकाको समयमा एडभान्स बुकिङको अवस्था, तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है हरिबहादुरको जुत्ता, ल हेर्नुहोस् बेलुकामा एकदमै धासु त होइन, ओहो कता कता धासु नै देखियो यार। ल हेर्नुहोस् कता कता खाली पनि देखियो होइन, सिभिल मलतिर धासु छ कि, ओहो ए आमा बाफ्रे डेन्जरै हो यार। विराटनगरमा अब देखाएन है। अब बुटोलतिर हेरौँ, बुटोलतिर कस्तो छ। ए आमा बुटोलमा यो फिल्मको त के हो के हो के धमाकै छुट्टै भएको देखियो कि। ल हेर्नुहोस् नारायणघाट पनि डेन्जर भयो क्या, तिनवटा सोच त अझै बाँकी रहेछ अनि। ल हेर्नुहोस् त्यसै गरी बिर्तामोड, ए आमा बिर्तामोडमा हेर्नु त डेन्जरै छ यार। दमौलीमा 4 बजेको रहेछ एउटा है, हल्का फुल्का देखिएको छ। त्यसै गरी इटहरीमा देखाएन है। अब वीरगन्जमा हरिबहादुरको जुत्ता, यो त भोलिको मात्रै हो, आजको रहन्छ है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा आजको छ कि छैन, एउटा रहेछ है, हल्का फुल्का देखेको छ। भनेपछि यो फिल्मले आज त्यही हो, यसले पनि लगभग लगभग 20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान भनेर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू हरिवंश आचार्यको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग हरिबहादुरको जुत्ता भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी यदि तपाईँहरू माग्ने बुढा र धीरज मगरको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग माइती घर भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन परे भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।